गर्मीले त फ्यात्तै परिला जस्तो कि।
क्रान्ति भन्दा त हेर्छ के
यही क्रान्ति हो के?
ल त माथि।
क्रान्ति।
ल।
भुसुरे त्यो खाएर मलाई अहिले पखाला लाग्छ।
ल ल, च्याप्पै पार। ल जा। त्यो ढुरी टुप्पा छ नि साथीहरू, त्यहाँबाट यता जाने भने सत्यवती मन्दिर। च्याउ पोला खाएकै भनेर आएको थियो साथीहरू, च्याउ स्याउ रहन्छ। छोप्न खोजेको होइन कि चार हाल्दा खानु नआएर। आइज। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु साथीहरू। यस्तो झम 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 पानी परेको छ कि राति नैबाट पर्यो, तर कति बजेबाट पर्यो भनेर मलाई चाहिँ थाहा भएन। बिहान उठ्दा चाहिँ यस्तै पानी आएको थियो। अहिले चाहिँ टक्रकै बिहानको 8 बजेको छ साथीहरू। अनि यो चाहिँ बाराकोट गाउँ हो साथीहरू। यो चाहिँ बागलुङ जिल्ला बरेङ गाउँपालिका 2 मा पर्छ साथीहरू। अब नयाँ नयाँ साथीहरूलाई थाहा नहुन सक्छ भनेर मैले भनेको। अनि त्यही हो साथीहरू, हजुरहरू के के गर्दै हुनुहुन्छ र कहाँबाट मलाई हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला भन्दै अनि अब चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। अब के के हुन्छ हेर्दै गर्नुहोला। अनि खाजा खाएर घाँस काट्न जान भनेको साथीहरू, यस्तो पानी आएछ, यस्तो पानी आएको छ नि साथीहरू। अब के के हुन्छ हेर्दै गर्नु होला है त। अनि देख्न सक्नुहुन्छ मौसम धुम्म ढुस्सी परेर पुरा त्यो हुन्छ नि लेक लेक ढुस्सी लागेर त वारीदेखि पारीको मान्छे देखिन्न नि, त्यस्तो ढुस्सी लागेको छ कि साथीहरू। हामी चाहिँ साथीहरू यहाँ सेलरोटी अनि हिजो निङ्गुरो र आलुको अचार यस्तो मिठो छ नि साथीहरू, अमिलो पिरो ट्वाक्क। अनि हामी सेलरोटी र अचार खाँदैछौँ। आज
हजुर।
के अरे यस्तो छ। यस्तो खानुहुन्छ। अब टक्क भएको न। आइज रे।
केही खाँदै गर्नु।
अब अचार खाँदा सकिन्छ अनि। सेलरोटी जति बासी भयो त्यति मिठो हुन्छ होइन। कति बेलाबाट आउँदैछ र पानी?
बेलुकीदेखि मैले 5 बजे
भित्र फेरि साथीहरू हाम्रो बाको पानी देख्नु भयो, खालि रक्सी खाने कहिलेदेखि हो? एक महिनाभन्दा धेरै भयो होला होइन? कहिले आयो पानी पर्नु रक्सी खान्छ, रक्सी खाने, बेलुका बेलुका खाने सुत्ने पो हो। दिउँसै बिहानै रक्सी खाने। आमाले गाली गर्छ नि, जति गाली गरे पनि मान्दैन। भित्र त्यहाँ बुढाबुढी उ गर्छन्, डिस्कस गर्छन्। आमाले रक्सी नखाए काम कोही बेलामा यसो यसो भन्छन्, बेलुका खा भन्छन्, बाबाले मान्दैन। होइन उषा, तनाव दिन्छन्, तनाव। रक्सीले आफैलाई खान्छ। क्रान्ति।
क्रान्ति भनेपछि त क्रान्ति हेर्छ के रे अनि?
ल, यसले क्रान्ति होइन भन्छ, हामीले क्रान्ति हो भन्छौँ साथीहरू।
क्रान्ति उही माथि र क्रान्ति भन्दा त हेर्छ के रे?
यही क्रान्ति हो के?
बाजी ठोक्नु ल त माथि।
क्रान्ति।
ल।
भुसुरे।
क्रान्ति भनेपछि त पुलुक्क हेरेर भुइँ आन्छ के, मलाई थाहा छैन र।
बाजी ठोक नि त ल, कटो क्रान्ति हो कि होइन?
होइन ल।
हो।
त्यहाँ हो छ। ल है, बाजी ठोकी
कति रुपियाँको?
कति रुपियाँको?
कुन त कति रुपियाँको?
थाहा छ नपाएको त्यो माथि।
क्रान्ति। कति दिन्छस्? 500?
ओ, त्यत्रो होइन, 10 रुपियाँको थाहा पाऊ।
20। ल।
होइन है, क्रान्ति।
क्रान्ति।
होइन को?
नानी आमाको दुध देखिन्छ, त्यो नानी आमा हो।
अब यो क्रान्तिको अर्को नानी छोरा हो क्या, उहाँ उतातिर लगेको त दिप्सनको घरमाथि
यसले के के खै चेक गर्नु रहेछ क्या हो?
हुन्छ।
क्रान्ति।
अनि त्यस्तो भुत्ला झरेकै छैन क्रान्तिको, हिजोसम्म मैले देखेकै थिएँ त अनि।
अनि बुढेसकाल लाग्छ, झर्दो त भुत्ला न।
ल, राति झर्न पायो के अरे?
कस्तो होला।
दिस ले आएको ले।
क्रान्ति होइन के त?
यदि
क्रान्ति होइन, क्रान्ति यस्तो छ।
यदि क्रान्ति होइन भने अहिले पानीपुरी चटपटेको पैसा तैँले हाल्ने होइन, तेरो मेरो भाग के।
आमाले के भने
यदि होइन भने मैले हाल्छु।
त्यस्तो होइन, त्यस्तो पर्दैन। ऊ 10 रुपियाँको बारी छाप हो का।
10 रुपियाँको पनि 50-50 रुपियाँ के दिन्छ त?
के हुन्छ त नि?
क्रान्ति होइन, क्रान्ति होइन,
बिचराहरू उषा सिम्ने त हुन पर्यो नि।
क्रान्ति
योसँग पैसा छैन, यो धन धनी भयो।
ए अस्ति नाचेर
नाचेर कमाएर।
ओ अर्को
क्रान्ति
त्यो त उसो छोरो हो, ए छोरी, छोरी हो, छोरी।
ऊ देखिस् नि दुईजना।
अहिले यो अर्को हो, अहिले माथि छ क।
क्रान्ति
गयो क्रान्ति।
क्रान्ति भनेपछि बुझ्छ के?
फुलमा आएर त्यो फुलमा आएर त्यो लामै भएर बसेर त्यो फुल जातो सातो।
ए क्रान्ति हो कि के हो थाहा हुन्छ।
क्रान्ति भनेपछि बुझ्छ के? कस्तो नबुझ्ने हो र?
यो चाहिँ बिजी आज पानी पानी
अनि कसरी त थाहा पाइन्छ त? यो यहाँ छ, अब अर्को माथितिर जान्न त, माथितिर हेर्न म जान्छु, फोटो खिचेर लिएर
जाउँ त हेर भिडियो गर, भिडियो त बोलेकै भिडियो गर, सुनिस् नि क्रान्ति भन्, मन बोलेकै भिडियो गर।
ल हेर थुइया सिरान घर घर बस्यो कि बा?
नजा सिरान घर
ए जान्छु किन
भर्खर आइज के रे साथीहरू, यहाँ हेर न, बाजी ठोकेको वडावरी नै गयो त क्रान्ति माथि र फोटो खिचिरहन्छ भने
भर्खरै
लाइन गइछ, छिटो आइज, लाइन छैन मेरो।
ए भगवान्। के भयो उषा, के भयो?
नाटक नगर छैन अरे।
पानीपुरी खाने त्यत्रो पैसा लाग्दैन, त्यो सबैको उसो 50 रुपियाँ।
देखिस् नि कस्तो लाग्यो, मैले भन्थेँ नि कस्तो लाग्यो।
साँच्चै रहन्छ सिरान घर गइस्?
अँ, सिरान घर गएन, त्यहीँ गएर गोठा हेरेँ।
छैन के त्यहाँ दुईजना हिँड्यो त आमा छोरी जहिले हिँड्छ त्यो दुइटा।
त्यो
छोरा नि आउँछ के पालतिरदेखि।
आमा होइन त ल जितेँ मैले।
4 रुपियाँ 5
मलाई अघि नै 10 रुपियाँ थाप उषा भनेको
केही हो न, त्यो पानीपुरी खाने त्यस्तो धेरै 100 रुपियाँको पानीपुरी,
आहा पानीपुरी चटपटी खाने नि दिदी।
हो परेन।
पानीपुरी मात्र खानु भनेको
होइन क्या रेखा, त्यस्तो गर्ने होइन।
तर म त त्यस्तै
यहाँ लड्न लाए उषा, क्रान्ति त त्यही रहेछ नि।
आमाले भन्छ नि आमाले
आमा
उषा फेला परो साथीहरू।
तल आमाले
हान्न दिएन।
राम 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 पानी साथीहरू भर्खर झन् डर्क्याएको छ।
भाँच्यो भाँच्यो।
हामी चाहिँ खाजा खाएर यहीँ बसेछौँ।
आमाले हान्यो होला।
ल
मात्र यसले मलाई
विज्ञान एकछिन बस्नु होला हामी त्यहाँनिर सब
के पानी आएको? ऊ त्यहाँ क्रान्ति।
क्रान्ति
पानीको
ए पानी।
अनि पानी बोल्छ त अनि घिकेर क्रान्ति सोरान्ति
त्यसलाई म अब के उसरी बोल्न नपहिले
मैले नि के भनेको थिएँ भन्दा उषा तैँले उहाँले लुपुक्क आन्थ्यो नि, अनि मैले ए रेखालाई तँ फसिस् हेर रेखा, त्यो क्रान्ति उतै माथि छ, उषाले बोलाउन टट्ट आइहाल्छ हेर्छ भने थियो अझ।
यसको म बङ्गला झारिदिन्छु अहिले यहाँ
के हो उषा सिरान घर गएर बस्यो अरे, ए क्रान्तिको मुख त यस्तो लामो खाले कि यो त डल्लो छ हेर्न त्यहाँ।
यही हो भनेर यसले
होइन कि यसको मुख डल्लो छ। आमा कहाँ जाने हो र हो?
तपाईँ मन त टिप्नु पऱ्यो।
मुख नभन्ने
यस्तो पानी आने हे दाल साल नखाएर कपाली मुन्टा टिप्ने अरे।
त्यो दाल साल खै खानु त्यो कति कति भयो।
आमा नि वाक्क परे मिचे
यस्तो पानी आएछ साथीहरू, आमाले त्यहाँ कपालीको मुन्टा टिप्न लाए, दाल खाना खाना वाक्क परे, आमा नि वाक्कै परे रे। अनि दाल फालियो कि, अनि आमाले ए तिमीहरूले त अहिले त सिमी त खेर फाल्नु भयो भन्दै, अनि आज त कपालीको मुन्टा र आलु खाम भन्दै त्यहाँ टिप्न गएको छन् ओरा ओरेर। हामी चाहिँ घाँस काट्न जानु भनेको पानी आएर साथीहरू तनाव पारो। उषा कता गयो? सुटो क्या गएर
बजार मान्छे।
कति टिप्यौ? राम हरि यसै फर्सेको मुन्टा त पानी आहा तप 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 बाहिर हेर्न कस्तो देखाएको हरियाली हेर्न तप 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 तप। राम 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 साथीहरू, यो कहिले बिरो हुने हो कहिले? 10 बजिसक्यो। हेलो साथीहरू, 10 बजिसक्यो, पानी चाहिँ अझै बिरो भएको छैन कि फुसफुस फुसफुस परेको छ, अघि भन्दा चाहिँ अलि बिरासेको छ। अनि 10 बजिसक्यो, अनि हामी चाहिँ घाँस काट्न नि गएको छैनौँ, खाजासाजा खाएर यतिकै खानासाना बनाउने, बस्ने, मोबाइल हेर्ने गर्दा गर्दै 10 बजे साथीहरू। अब चाहिँ खानासाना खाएर घाँस काट्न जाने भनेको, अब के गर्ने होला भन्ने भएको छ साथीहरू, तनाव भएको। तर हिजो आउन त्यो घाममा यस्तो गर्मी थियो साथीहरू, यस्तो गर्मी थियो, ट्वाक्कै त्यो गर्मीले त फ्यात्तै परिला जस्तो कि साथीहरू, त्यस्तो गर्मी थियो। आज पानी आएको चाहिँ सिरिर शीतल शीतलो, तर जाडो जाडो हुन्छ नि, चिसो सर अलि चिसो चिसो चरे जस्तो भएको क्या आज चाहिँ पानी आएर होला। अनि त्यही हो साथीहरू, यस्तै चलेछ। 10 बजिसक्यो साथीहरू, यस्तै एउटा काम छैन काज छैन, खाने र बस्ने बाहेक केही छैन साथीहरू। ए मोबाइल कोत्ताहा, सुत्या पोल्त्याहा, खाना बना, अब खाएरै जाऊँ है रेखा घाँस काट्न। यसो गरौँ त, खाना खाऊँ अनि घाँस काट्न जाऊँ। आम नुहाउने भनेको साथीहरू हिजो चर्को घाममा नुहाउन भनेको अल्छी लाग्यो, भोलि नुहाउने भनेको फेरि आज पनि यस्तो पानी आयो। छ्या, मान्छेको जातलाई पानी आयो भने सुख होइन, घाम लाग्यो भने सुख होइन, केही गरेर सुख होइन, होइन? कहिले सुख त्यो हुन्छ नि, मान्छेलाई केही गरेर सुख होइन। यो मान्छेको जात भन्ने यस्तो चिज हो नि साथीहरू, त्यो केही कुरामा सन्तुष्टि नहुने क्या, त्यो भए त्यो भए हुन्थ्यो, त्यो भए त्यो भए हुन्थ्यो, त्यो भए त्यो भए हुन्थ्यो, त्यस्तो यो मान्छेको त्यो जातै त्यस्तै, मान्छेको के भन्ने त्यस्तै हो साथीहरू। अनि त्यस्तै त्यस्तै छ। अब अहिले यस्तो पानी आएको छ है, घाम लाग्यो नि हुन्थ्यो भन्नुहुन्छ, त्यो झर्को घाम लाग्दाखेरि झर्र पानी आयो नि बरु यत्तिकै थापिन्थ्यो भन्ने त्यो मनमा त्यस्तो हुन्छ नि त साथीहरू। त्यस्तै त्यस्तै भएको छ। अब के के हुन्छ हेर्दै गर्नु होला, यस्तै चलेको छ साथीहरू। ओ उस के अरे यो हावा चलेको साथीहरू, अनि मकै सकै पुरै लत्रम पारेको छ, लत्रम। त्यो कोरोमा सबै मकै ढलाएर साथीहरू यस्तो भएको छ। छ्या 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 छ्या, त्यो मोरी मोरी खेतो खेतो हो कि मोरी मोरी खेती गरो साथीहरू, अनि हावाले खाइदिने, केले खाइदिने, अनि लास्टमा त्यही हात लाए सुन्ने हुन्छ साथीहरू, यस्तै छ। राम हाम्रो त्यहाँ गोठको छानामा त साथीहरू यस्तो त्यो झारको फोका फोका उम्रिएको त गोठको उसमा पनि अब च्याउ पो लान्छ के त्यही भन्ने अरे अझ। बत्ती नआएर साथीहरू हामीले चाहिँ खाना खाएर घाँस काट्न जाने निर्णय गऱ्यौँ कि भात नि मोटो कति ठुलो हालेको।
भात खाएर बस्ने अनि टाटो टाटो भन्छ गोरुलाई।
यहाँ छ आलु र फर्सीको मुन्टाको तरकारी, अनि यहाँ छ अकबरे खुर्सानी।
यो भए पनि के हो के हो?
यता साइलीले फेरि सुँगुरको मासु भात अकबरे खुर्सानी र तरकारी त्यही खान लगाएको छ। अनि कान्छीले चाहिँ के नखाने अरे त साइली? त्यसले चाहिँ अहिले आएर खान्छु म भनेर सुत्यो। त्यसलाई सुत्नको निउले हो के हो, निदान कति लगाएको र अब उठेर घाँस खान जान्छ कुन होइन, रातभरि पनि फुवा फुवा निदान्छ।
रातभरि के गर्नु रहेछ?
गर्मी हुन्छ नि त। म अब 3 दिन भयो मलाई नि लागेको, 2 दिन त मलाई निरै लाग्ने त नि।
दिनभरि कन कोना जान्छ अनि निदाएन दिनभरि मोटो छ नि।
कस्तो मिठो। कोही सुतेर कोही खाँदै यताखेरि झगडा गर्छन् साथीहरू, यस्तै छ हाम्रो घर, के गर्नु साथीहरू। मकै भर्खरै भात खायौँ अनि फेरि मकै खान मन लाग्यो रे साइलीलाई, मलाई पनि लाग्यो। अनि हाम्रो चाहिँ कस्तो भएको भने बाबाले हाम्रो मकै चराएको थाहा दिएको थिएनन् होइन, तर सङ्क्रान्तिमा चराएको रहेछ कलिलो हो भनेर। अनि अहिले चाहिँ छिप्प्या चराएको खाओ भने खै रक्सीको झोकमा भने कि साँच्चै भने हो आमा, साँच्चै चराएको
नानीलाई उयो दिएको के नानी कन्ने केटीले खायो भने।
ए अँ नानीले त खाएको थियो। अब चाहिँ हामी यो पोलेर खान्छौँ। घाँस काट्न जाने भनेको साथीहरू बाहिर त यति ठुलो पानी डढेको छैन नि ल, बत्ती पनि गएर आएकै छैन, अँधेरो भएको। ओइ उषा मकै खाने उठ के अरे हर्ने मकै अहिले बेलुका त हर्ने मकै दुध खाएर सुत्न पर्छ के अरे।
खान्न के खान्न, यो खायो भने मलाई अहिले पखाला लाग्छ।
ग्यास त्यसलाई नि
किन?
धेरै चिसोले यो म घरे मकै उत्तिरै पखाला लाग्छ, तर यति मनपर्छ।
अनि सीमालाई लग्न थियो के अरे गर्ने भए त
होइन क्या।
त्यसको झन् खाने होला नि।
हो र।
अर्को कापी निकाल त।
के भयो र? ल भगवानहरू, पितृ देवता सबैले
आजदेखि हामी मकै खायौँ।
बारीचोरी खानु होला। आजदेखि हामीले खायौँ, नानीले अस्ति खाइसक्यो। तपाईँभन्दा भगवान नानी छ।
रिसाउनु होला फेरि। राम कति लामो मकै साथीहरू, हाम्रो चाहिँ एउटा मकै पाएको भर्खरै भात खाएको, खाने मन त खासै थिएन। कति ठुलो मकै गुलियो छ होला, ला त खा।
आगो मरेको यो।
आच्छा, मरे मरे।
के पेटमा खाएको होला बल्ल त्यो भेट्यो।
ल त
एकदम मिठो।
गुलियो।
यस्तो गुलियो त कहाँ बजारमा किनेर पाइन्छ र? एकदम किने जस्तो।
मिठो।
अहिले
आमा लौ।
खान्न।
उषा उठा।
भयो
मकै सक्यो मकै।
भोलि पछि खान्छु।
कति गुलियो।
निरा छ त मिलानले।
भित्र अगाडि सुती खान्छ के?
साथीहरू अहिले चाहिँ 3 बजिसकेको छ।
खै माग्न चापी
अनि भर्खरसम्म खाने सुत्ने खाने सुत्ने भर्खरसम्म सुत्यौँ हामी त।
बहिनी चापी माग्न
आमा त सुतेनन्, त्यो आगो ताप्ने यता त्यता गर्दै बसे।
मान्दैन। तिमी आउला नि,
तिन बहिनी चाहिँ भर्खरसम्म सुत्यौँ साथीहरू। अनि भर्खर उठेर मुख पनि नधोएर दिउँसो मन्टल त के मुख धुनु साथीहरू, यहीँ आँखा सुन्ने बाखा धेरै सुतेर।
हामी घर काट्छौँ।
अनि हामी चाहिँ भर्खर चाहिँ यस्तो भएको कि साथीहरू, अलि बिरास्याहा पानी। अनि हामी चाहिँ तिन बहिनी घाँस काट्न हिँडेको, आमा चाहिँ ऊ पारी घाँस काट्न लगाइसकेको छन्। अनि फेरि हामीले नि थपौँ फेरि भयो, अब घाँस खान पनि पाएन, बिहान पनि काटिनँ भनेर अब भर्खर हिँड्न लागेको छौँ साथीहरू। भर्खर अलि भर्खर अलि भन्न भर्खर त छ्याङ्ग भएको छ। फेरि आमा चाहिँ के गर्छ, नआए नि हुन्थ्यो घाँस काटेर आमासम्म भनेको साथीहरू। बिहानदेखि घाँस काट्न जाने भन्ने, नास्ता खाने, फेरि खाना खाने, उता मकै पोलेर खाने गर्दै सुत्दै गर्दै भर्खरसम्म भयो साथीहरू। अनि त्यही हो, अब चाहिँ हामी घाँस काट्न जान्छौँ। कहाँ जाने नि त्यो भरे?
सोध्दै नि हामी चाहिँ भयो झमरी कहाँ नै हिँडेको।
ए राम यो कुकुर झेमरी कहाँ हिँडेको रे यता?
के बुर्कामा
हटे है झेमरी।
होइन, आदि त लगिसक्यो घर हौ, आदि छ।
त्यसमा सँगाल ए त्यत्रा त्यत्रा काँडी त कति होला?
अघि नै काटिसकेर, अघि नै काटेर ल कसरी काटेर टाढो त खै हेर।
हँ? त्यत्रो काँडा के ठुलो कुरा भयो। ल ल च्याप्पै पार।
नहोला नहोला लौ टाउको नपाउने
ल जा खसालो क्या। ल यसरी झेमरी काट्दै हिँड्दै गरेको यिनीहरू फेरि भर्खर अलि छ्याङ्ग भयो। अब घाँस काट्न जाने हो।
कस्तो मजाले काटेर
अब एउटा मु हो, ए मु हो कि एउटा माउ पनि उड्न नदिएर च्याप्प च्याप्प बुर्कोमा यति बनाइसकेका छन्।
एउटा मा उन
त्यति इति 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 सबै ठाउँ काटेर त त्यो अरिङ्गालको यत्रो गोला चाहिँ हुन्छ होला है। अनि कस्तो राम्रो गरेको र भर्खर त कस्तो राम्रो देखाएको, क्लियर छ्याङ्ग।
जान्छ।
त्यो आरू अलि पाक्यो होला के गर्यो होला, घाम लाग्यो भए खानुहुन्थ्यो करे। यस्तो झ्याङ्कास छ हो साथीहरू, झ्याङ्कास। अनि च्याउ पनि पोलाख कि, च्याउ पनि पोलाएको हुन्थ्यो अस्ति। तिम्रो दुईचोटि देखेको कि कहाँ उसले उसाल मात्र देखेको?
होइन
हँ, एकैमा पोलाएको थियो त्यत्रा।
पोला थियो दुईटा यत्तिकै टाढो थियो अनि यसले एउटा टिप्यो मैले एउटा।
कति ठुला के आज नि भेट्या हुन्थ्यो नि। अनि कति ठुला च्याउ भेट्टा थियो कि दुईटाले त्यतिखेर।
यही हो भेटा है।
अनि हामीले चाहिँ ढिँडो, कसैले ढिँडोसित कसैले भातसित खायौँ। ओए आज त सेता सेता भए मिठो भयो होला चाहिँ हो नि त, यस्तो भयो साथीहरू। अनि गुलियो आहा, घामको बेला आउनुपर्छ। अलिअलि तितो छ, तितो त अलिअलि हुन्छ साथीहरू, किनकि यो भदौरे आरू हो।
कान्नु उता सबै
अनि हामी फेरि यताबाट खर पनि लग्छौँ, च्याउहरू पनि पोलाखै भनेर यस्तोमा बर्खामा पानी परेछ अनि च्याउ नि पोलान्छ कि साथीहरू भन्दै आएको। अनि घाँस भने नै अनि बिहानदेखि भर्खरसम्म नन स्टप पानी आयो साथीहरू। अनि गोरु पनि भोकै, भैँसी पनि बोकै भोकै क्या यो गर्छ भने त बोकै पो भयो खाने बेलामा।
बोकै।
अनि त्यस्तो भयो साथीहरू। अनि आमा त घाँस काट्न गयो अलि अघि नै। अनि हामी नि जाम एकान्डोको खर थप्यौँ भनेर हिँड्यौँ। अनि आमाले बाबालाई,
आमा यता काठ बन्यो नि यता सानो।
अनि आमाले फेरि बाबालाई ए गोरु छोडिदिएर जा, गोरु छोडिदिएर जा भन्दै गाली गरेको थियो। अनि आमाले बल्ल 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 मनाएर पठाएको थिएँ साथीहरू। आधी घन्टा नचलान भर्खर त त्यही 2:30 बजीतिर गयो होला, भर्खर 3 नबज्दै घर छुट्लुकै आइसक्यो खन् साथीहरू गोरु बाँधेर नि। यस्तो भएको छ नि, रक्सी खाने सुत्ने, रक्सी खाने सुत्ने जातिपछि हटा खाना आमालाई। अनि त्यही हो। अनि रेखा उषा अस्ति उषा बनेको त आमा के भयो अरे भन्दैन, भन्न रेखा भन्दैन, बोकासित मात्रै चिन्ता भएछन् रे।
बोका फस उषा खप।
भर्खर सुतेर त्यसको मुड बाहा के उषाको। सुत्न त सबै सुतेको, तँ झन् धेरै सुतो हो नि त रेखा। रेखा र म तल सुतेँ नि, तँ त आफ्नै बिस्तारमा गएर सुत्यो होला। अनि के भएछ अरे भन्नु साथीहरू, अस्ति नाचेर आउने बेला रात परेछ अरे। अनि यतै आने गाडी रहेछ अरे, भित्र प्याक थियो अरे। अनि उसमा खोरमा बस भनेछ अरे। उहाँको क्रिस्टी सिरिस्टी र यो अनि अविष्ण भन्ने ओ माथिको थियो अरे। अनि अविष्ण बाटो भए होला र सबै भित्र पस्यो होला के अरे। अनि को बल खेलेर जितेको केटाहरूले ल्याएको हो त्यो बोका फेरि। रेखा, बल खेलेर किनेर ल्याएको केटाहरूको बोका हो त्यो।
अघि बुपु हो क्या।
ए अनि त्यही बोकासित बसिछ अरे यिनीहरू।
ऊ तल गएको म यो
अनि यो त पहिला पहिला पनि खोरमा बसेको थियो अरे कहिलेकाहीँ, यो आनन्दसित बसेछ अरे हो। अनि उहाँको क्रिस्टी सृष्टि फेरि कहिले नबसेको, कहिले यता पल्टिन्छन् रे, कहिले यता पल्टिन्छन् रे, कहिले बोकाछिन टाँसिन्छन् रे।
कहिले बोका चाहिँ
यति हँसाइन भन्न तल भन्दा रमाइलो भएको थियो, मल भन्दा भएन। कस्तो भयो भन्?
त्यसले भनेको लागि मैले भनेको र तँलाई मैले भन्दिनँ।
भन्दा
यसले त तल भनेको छ।
अब त हुन्न
किन हिजोलाई नसुन्ने
ओ हुन्छ, म वाजे छ नि त। अब अरे आन्टीको कुरा फेरि यसले थाहा पाए, ट्र्याक्टरमा चढ्दा आन्टी डराएको।
यसले देखेको क्या यो बाटो
थाहा पाएको। म नाचेर म सरले छोड्न आउनु भएको छ, म त बाइकमा।
ए बाइकमा थियो र
ए आन्टी त डराइछ नि त,
बचाउ कि बचाउ।
त्यस्तो भन्दैन होला नि। रोक कि रोक कान्छ भनिन्छन् रे। अनि साथीहरू भर्खर त मौसम यस्तो राम्रो देखिएको छ, यस्तो राम्रो देखिएको छ, क्लिन। अनि यही हो बाराकोटको गाउँ, यहाँ मात्र देखाएको थियो, यति त होइन साथीहरू, म हजुरहरूलाई बेला बेला देखाइदिन्छु, यता पनि छ यता पनि छ। तर अहिले चाहिँ मौसम यस्तो क्लिन गरेको छ साथीहरू। ल अब चाहिँ हामी घाँस काट्छौँ। यस्तो पानीमा पनि कोदो रोप्ने हुँदा गएको थियो अरे अघि
2 बजेर
2 बजे त। ए तर ठिकै हो है, भट आनन्द हो त। अनि बत्ती अघिसम्म त साथीहरू बिहान त त्यत्रो पानी आयो, अनि अब कहाँ पोलसोल ढलाने, अब के के गर्यो होला नि। अनि लाइन पनि नआएको, तार पनि नदिएको, यस्तो तनाव भयो, यस्तो तनाव भयो साथीहरू। अनि भर्खर झल्ल बत्ती आयो, बत्ती आयो, लाइन आयो। छ्या यो त कस्तो पहिला पहिलाको मान्छे जस्तो बोल्छ भन्नु होला साथीहरू।
म त
मलाई चाहिँ म मेरो बोली चाहिँ यस्तै हो साथीहरू।
कतिचोटि म त लाइनमा जसो जसो भएको क्या लाइन
के त्यही दिमागमा फेरि सुलसुले किम्ला ए आडोमा उ गरेर फाल्दैन पर्यो। च्याउ पोला खाके भनेर आश थियो साथीहरू, च्याउ स्याउ रहन्छ। अस्ति नै माइलीले काटेको यहाँ चिलाउनेहरू यस्तै छ साथीहरू। अब घाँस काट्नु पर्यो। कसले
कति लाउनु काटेछ त म कति लाउनु त म काटेछ।
ल ल ल, आज कुखुराले पनि साथीहरू उजेल भएको थाहा पाएन कि बिहानभरि पानी आएर भयो, दिउँसो दिउँसो कुखुरा बासेको छ। अनि घाँस चाहिँ मैले यति काटेको छु, कान्छीले त्यहाँ काट्न लगाएको छ, साइलीले चाहिँ तल काट्न लगाएको छ। एकै ठाउँ काट्न थियौँ साथीहरू, अनि त्यहाँ चाहिँ एकचोटि काटेको रहेछ कि मसिना रहेछ, अनि त्यही भएर भिन्दा भिन्दै काटेको छौँ। अनि यो घाँसलाई चाहिँ हामीले यो घाँसलाई चाहिँ साथीहरू उर्लो भन्छौँ कि। अनि यो उर्लो भन्ने घाँसले साथीहरू यस्तो हात काट्छ, यस्तो हात काट्छ। यो घाँस त अब लामा लामा हुन्छ नि त, अब काटेपछि डोको सोको राङ्गे मुठाहरू छिटो पुग्ने भरिने त हुन्छ, त्यो थाहा छ साथीहरू। तर यो घाँस काट्न नपरे नि हुन्थ्यो भन्ने हुन्छ। अब अगाडि परेपछि काट्न पर्यो साथीहरू, कस्तो पिउसा घुमेको, अगाडि परेपछि काट्न पर्यो। अनि नकाट्ने भने झन् यो ठुलो भएर यो फुलेर भुइँमा खसेर यत्रा डन्ठा हुन्छ क्या साथीहरू, त्यही भएर काट्न पर्यो। तर यस्तो हात काटेर पुरै हात स्याहार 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 भएर तत्ताएर यस्तो हुन्छ नि, हात फेरि हेरि नसक्नु, यति कालो भएको छ, यति कालो भएको छ डढेर साथीहरू। लाम्बाउले नलगाने। अनि गर्मी हुन्छ, गर्मीमा यस्तै के अरे छोट बाउले लगायो काम गर्न हिँड, अनि यहीँ घाँसले काट्छ, यहीँ डढ्छ, ठ्याम्मै त्यो के अरे हो कि साथीहरू मुरली हुन्छ नि, त्यो मुरली पनि त्यो उमा आगो फुक्ने माथि उमा राखेर कालो भएको रङ्स्याको मुरली जस्तो भएको छ साथीहरू। यस्तै छ। अब यो गर्मी गयो भने आफै जान्छ होला, जान्छ होला होइन, जान्छ, यो रही त राख्दैन। त्यही हो साथीहरू। अनि अब चाहिँ हामी घाँस काट्छौँ, ए अब चाहिँ घाँस काट्छौँ होइन, अब चाहिँ घाँस भरियो भने म हजुरमा आउनेछु। मौसम चाहिँ यस्तो राम्रो गरेको छ साथीहरू, यस्तो राम्रो गरेको छ, वाओ खतरा। बिहानभरि हिजो कति बेलाबाट आएको पानी रोया छ रोया छ रोया छ रोया छ, यस्तो अटास लाग्ने गरेन साथीहरू। फुवा फुवा आनन्दसित सुत्यो दिनभरि। अनि भर्खर बेलुका भर्खर घाँस काट्न आएको छौँ साथीहरू, यस्तै छ। अब त्यही हो साथीहरू। अनि यो बाराकोट गाउँमा साथीहरू सागडी के सागडी सत्यवती मन्दिर भन्ने त नसुनेको त कोही हुनुहुन्न होला। अनि त्यो चाहिँ ए हयोबाट थारै जाने, ऊ त्यो ढुरी टुप्पा छ नि साथीहरू, त्यहाँबाट यता जाने भने सत्यवती मन्दिर आउँछ। अनि सत्यवती मन्दिर चाहिँ को को जानु भएको छ, को को आउनु भएको छ कमेन्ट गर्नु होला। अनि उतै उतै पनि आउनुहुन्छ, कोही यताबाट नि आउनुहुन्छ, कोही चाहिँ ठ्याक्क यो गाउँमा झरेर अनि यहाँबाट सिधा पनि लाग्नुहुन्छ होला। पहिला पहिला चाहिँ कति दिन कति दिन बासो बसेर, कति दिन बासो बसेर ऊ पूजा गर्न आउने चलन थियो, आउनुहुन्थ्यो होइन। अनि हामी त यहीँ त अब हामी त बासो बस्ने कुरा त आएन, टाढै भए पनि ठाडै ठाडै छ, 2 घन्टाहरूमा पुगिन्छ होला हामी त हिँड्दै। अनि अरू ठाउँबाट आउनेहरू त ए 3-4 दिन बासो बसेर आउनुहुन्थ्यो कि त्यहाँ पूजा गर्न। अनि हामी हाम्रो घरमा नि कति आउनु भएको छ कि बासो बस्न, अनि बासो पनि दिएको छौँ। अनि त्यो पूजा गरिसकेपछि आएर त्यो खानाहरू पकाएर त्यही पकाएर खाएर पनि जानुभएको छ कि हाम्रो घरमा। अनि यो अजाल त अब पुरै सुविस्ता आयो साथीहरू, सुविस्ता सुविधा के साथीहरू, बुढी मान्छे चाहिँ बोल्छ भन्नु होला। अहिले चाहिँ धेरै सुविधा आयो। अनि यस्तो अहिले त पुरै रोडको बाटो छ नि त साथीहरू। अनि अहिले चाहिँ त्यस्तो बासो बस्ने 1 2 दिन 3 दिन 4 दिन बासो बसेर पूजा गरेर जानुपर्ने आउनुपर्ने अवस्था त छैन। अहिले त पुरै रोड छ साथीहरू। अहिले त चाह्यो भने आफूलाई मन लाग्यो भने साथीहरू एकै दिनमा सुइँ गाडीमा गइन्छ, गाडीमा आइन्छ। अरू पनि त्यस्तै गर्नुहुन्छ। अनि त्यही हो साथीहरू, यस्तै छ। अनि को को सत्यवती मन्दिरमा पूजा गर्न आउनु भएको छ, यहाँ हेर्नु जानु भएको छ मेलाहरू हेर्न, यहीँ उनीहरूको मान्छे त जानु भएको छ कि टाढा टाढाको मान्छे पनि आउनु भएको छ भने कमेन्ट गर्नु होला है त साथीहरू। ल अब चाहिँ म घाँस काट्छु। यता फेरि साइली कान्छीले भराइसक्यो भने फेरि अहिले मलाई गाली गर्छ कि यिनीहरूले।
बल्ल पानी पर्दैन आएर।
आन्टीहरू भर घाँस काट्न आएन। आमा के हो र यहाँ अगाडि आएर घुम्ने।
जल्दी चार आइदिनु छिट्टै पानी पर्नु त छिटो रुच्ने होइन लुगा नलाएको।
ल ल हिँडे हामी त। त्यहाँपट्टि फेरि आन्टी बहिनीहरू फेरि भर्खर आइछन् साथीहरू।
नेपाली मायाको चिनो बहिनी तताएको पानी यहाँ एक काटा चाहिँ एक पाजा हुन्छ, दुई पाजा।
हामी ठिक्कै डोको नि भरिरहने, पानी पनि आउने।
होइन त्यो आन्टीहरूको
यहाँ कस्तो राम्रो कि धुपी सल्लाह के होइन, सल्लाह सल्लाह।
के कान्छीले उता बोक्न लगाएको छ। चिप्लो भएर हो चप्पल काटेको। ल है हामी त झऱ्यौँ। साइडको फेरि तल चप्पल पनि ठ्याम्मै पुरै खुट्टा नागेर उहाँ टिखरा पुग्दा हुन्छ चिप्लेर।
कुकुरको जिब्रो जस्तो होस् त्यहाँ।
रितो खुट्टा झन् लड्किन्छ क्या उषा।
चप्पल कति लड्कियो। यो चप्पल झन् मुरै सक्दैन म हिँड्नु।
यो मल्लाको यो पुरानो भएर होला नि, जति पुरानो भयो त्यति लड्किन्छ क्या चप्पलहरू। फेरि पानी आउन लाग्यो हो साथीहरू, अघि छ्याङ्ग गरेछ कहाँ फेरि यस्तो गर्न लाग्यो।
बित्तिकै आएर होइन, ठिक गरेको पानी बिरो हुँदा बित्तिकै
फेरि आउनु मन लाग्थेन पानी परेपछि। लेकाली मायाको चिनो है कि जान्न कस्तो रे, लेकाली मायाको चिनो जतामसी, जतामसी हो।
नानीलाई लतामती कि निरमती, निजामती हो कि के भन्छ कि
मलाई हान्न त्यो नानीले हान्छ। अनि किन मेरो कहाँबाट थाहा पाउँछ त, मोबाइलमा हेरेर
तिनीहरूले गीत सबै आउँछ टिकटक हेर्छ अनि त हेरे बित्तिकै सम्झिन्छ।
त्यो त एकैचोटि त्यहाँ सम्झिन्छ।
ट्यालेन्ट छ क्या त, पढाइमा
सानो हुनु डऱ्यो होला अरे, ठुलो भएपछि हाम्रो चाल होला।
पढाउनु पर्छ।
ल है साथीहरू, हामी त झऱ्यौँ, पानी आयो पानी। यहाँ आरू कति लोचै फुल्यो, कति लोचै फुल्यो, यस्तो यस्तो नर्तिको यस्तो पानीमा पनि राम कति लपक्कै फुलेको र राम। यहाँ हेर्न उषा, यो खुर्सानी जस्तो साथीहरू, यो चाहिँ खुर्सानी फुल हो कि साथीहरू, सेम उजै के अरे खुर्सानी जस्तो देखिन्छ। कोही कोही नयाँ मान्छे यो नचिनेको मान्छेहरूले चाहिँ ऊ डल्ले खुर्सानी भन्नुहुन्छ कि, तर त्यो चाहिँ खुर्सानी फुल हो। अनि हामी चाहिँ गोठा आयौँ, ठ्याक्कै पानी नि पऱ्यो। आमा घाँस काटेर नि आइसकेछन्। घोप्ने नि र आमाले यहाँ काटिराख्नु होइन, चिसो भर्खरै खासै चिसो छैन, चिसो चिसो डोको फाप्छ भनेर आमाले। र साथीहरू हाम्रो अब बिहानबाट घाँस काटेको थिएनौँ, तिन डोका आयो, आमाले त्यहाँ काटेको नि। आमाले त घाँस काटेर भैँसीलाई हालिदिएको चाहिँ यस्तो गद्दर घाँस, ठ्याक्कै घाँस काटेर नि आउनु, पानी पनि फेरि बिहानको चाहिँ दर्किन लाग्यो साथीहरू। आन्टीहरू भर्खर गएको थिएँ, पानी रुझान भयो भने त ओह्रालो लगेर जानुभयो। हेलो साथीहरू, अहिले चाहिँ टक्रकै 6 बजेको छ, तर यो मौसम चाहिँ साथीहरू भर्खर बिरो चाहिँ भएको छ, तर त्यहाँ देख्न सक्नुहुन्छ कुहिरो ढुस्सो राम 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 कस्तो भएको छ। कोही ठाउँ त छ्याङ्ग छ, कोही ठाउँ चाहिँ पुरै त्यो धुवाँ उडे चाहिँ भएको छ साथीहरू। अनि अहिले चाहिँ टक्रकै 6 बजे, अब चाहिँ हामी खानासाना पकाउने यता त्यता गर्ने हो। अनि त्यही हो साथीहरू। बाबा कहाँ गयो आमा?
पानी
भर पानी र पानी हिलो। हाम्रो बाबा फेरि रक्सी खाने सुत्ने झ्याप छन् साथीहरू।
पानी
अझै भर पानी त ढन्न ढन्न ल्याइदिएछन्। यसको चोलो फेरि यो उता लगेर राख्यो भने हुने थियो नि, यहीँ सुकान्छ अनि यहीँ खस्छ, यहीँ फोहोर हुन्छ।
हाल हाल
भगर बेलुका खाने हो पानी पनि, तातो पानी हो मिसाइरहेको आमा चिसो।
होइन।
साथीहरू यस्तै छ पानी। खै आज पऱ्यो के अरे हिजोदेखि बिहानभरि दिनभरि, अब भोलिबाट बिरो हुन्छ कि भनेको, अब यो बर्खा मास भरै हुन्न साथीहरू। यहाँ चाहिँ साइलीले तरकारी पकाउन लागेको छ। भात चाहिँ बिहानको छ कि साथीहरू, अनि तरकारी मात्र पकाउने अनि खाने सुत्ने। आज हाम्रो काम चाहिँ खाने र सुत्ने भयो। त्यो एकान्डोको घाँस चाहिँ काट्न दियो धन्न पानीले, नत्र त हाम्रो घर चाहिँ फेरि रङ्सिन लागिसक्यो भाइ। हो नि त। उषा चाहिँ यता बिजी छ। तर के साथीहरू, यो पहिला पहिलाको घरमा यस्तो ढोर्कल र ढुर्कुल यस्तो हुने, यता पनि छ, यता पनि छ।
कति होला?
अँ, घटिया घटिया कति साह्रो ट्याङ ट्याङ गरेको तेरोमा हो।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात।
अरे ऊ साइलेन्टमा राख्न सक्दैनस्?
बिन्दिस।
तँलाई पैसा ट्रान्सफर गरिदिनु भन्थेन।
ए अँ, धनी छ हाम्रो बहिनी।
बहिनी त के हो नि, नाचेर पैसा कमान्छ साथीहरू, यस्तो छ। तरकारी के के कोरे?
आलु र कपाली।
बिहानैको सेम दोर्जियो त है। आज दाल खाएर वाक्क पऱ्यौँ कि साथीहरू, त्यही भएर बिहान पनि फर्सी र आलु, भर्खर पनि फर्सी र आलुको तरकारी बनाएको छौँ। अनि सुँगुरको मासु पनि छ कि भुटेर राखेको, अनि यही तरकारी र सुँगुरको मासु खान्छन् उनीहरूले। म चाहिँ अन्डा र यो तरकारीसँग भात खान्छु साथीहरू। छोप्न खोजेको होइन कि चार हाल्दा खानु नआएर।
ए दिदी के ल।
आइज। आहा आहा आहा,
म